तुलसीपुर उच्च अदालत बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश गर्दा उनीसँगै प्रतिवादी बनेका पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी भने थुनामै रहने भएका छन्। जोशीको धरौटी बराबरको रकम राखेर रिहा हुने निवेदन रितपूर्वक पेश नभएको भन्दै उच्चले यस्तो आदेश गरेको हो। उच्च अदालतले छविलाई पनि निवेदन पेश गरेमा निर्णय हुने आदेशमा भनिएको छ। अदालतका मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेजु नारायण पौडेलको इजलासले आदेश गरेको हो। छविको हकमा जस्तै रविले जस्तै भैरहवा जिल्ला अदालतमा गएर आफूले तिर्नुपर्ने रकम बराबरको बैंक ग्यारेन्टी बुझाएर प्रक्रिया गरेमा थुनामुक्तको आदेश हुने उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताए। लामिछानेको हकमा अब उनी नखु कारागारबाट जिल्ला अदालत भैरहवा उपस्थित हुनुपर्नेछ। उनले आफ्ना जिम्मेवारीमा पर्ने रकम बुझाउन तयार छु भनी कागज गरेपछि उनी रिहा हुने सूचना अधिकारी कुँवरले बताए। हाल रवि नक्खु कारागारमा रहेका छन्। अब पहिला उनको उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। अहिले कार्यालय समय बन्द भएकाले शुक्रबार मात्रै जिल्ला अदालतमा उच्च अदालतको आदेश पुग्नेछ। दोस्रो आदेशपछि जिल्ला अदालतले रवि लामिछानेले बुझाउने भनेको बिगो बापतको दामासाहीको रकम र धरौटीको बैंक ग्यारेन्टीको रुजु गर्नेछ। त्यसपछि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई झिकाउन कारागार प्रशासनमा चिठी लेख्नेछ। तेस्रो चिठी पाएपछि कारागार प्रशासनले रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीमा बुझाउनेछ। बिहिबारको आदेश अनुसार त्यहाँ उपस्थित भएर उनले पछि फैसलामा ठहरे बमोजिम बिगो र जरिवाना बुझाउन मन्जुर छु भन्ने बेहोराको कागजमा सही गर्नेछन्। त्यसपछिको प्रक्रिया बारेमा ती अधिकृतले भने। त्यो कागजमा हस्ताक्षर गरेपछि उहाँ तारिख लिएर कारागारबाट बाहिर जानुहुनेछ। तर उनलाई रिहा गर्दा अदालतले 5वटा शर्त अगाडि सारेको छ। ती शर्त मान्न उनले राजी हुनुपर्नेछ। अदालतले राखेका शर्त पूरा गर्ने कागज गरे लगतै उनी रिहा हुन पाउनेछन्। ती 5 शर्तमा सुरुमा जिल्ला अदालतले मिति 2081 माघ 13 गते थुन्छेकको क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। प्रतिवादीले निवेदन साथ पेश गरेका बैंक जमानत ग्यारेन्टी रु 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने। प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। सुरुमा जिल्ला अदालतको मिति 2082 साउन 26 को आदेश बदर गरिदिएको छ। अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सृजना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागजात गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु। रविले फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊ भन्दै माग गरेका थिए। आफ्नो भागमा पर्ने 2,74,84,000 रुपैयाँ बिगो सुरक्षित गरेर रिहा हुन माग गर्दै सुरुमा जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। जिल्ला अदालतले त्यसलाई अस्वीकार गरेपछि उनले उच्च अदालतमा निवेदन दिएका हुन्। बिगोका हकमा उनले दामासाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखिएको अदालतको ठहर छ। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कार्यवाही अगाडि बढाउनु आदेशमा भनिएको छ। 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर त्यस विरुद्ध दुवै पक्ष उच्च अदालत पुगेका थिए। उच्च अदालतले चैत्रमा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि उनलाई भैरहवा कारागार चलान गरिएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्ये 10,99,36,000 रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। रविले यही बिगो भाग लगाउँदा आफ्नो भागमा पर्ने जम्मा गरेर रिहा गर्न माग गरेका थिए।